155, 6 दिनको टिप। मासु खाएको सबै मिल्छ। म मोबाइल पनि धेरै हेर्नु हुँदैन। I love you.
Hi guys, hi everyone, welcome and welcome back to my YouTube channel. New day new vlog को साथमा हजुरको दुर्गा आइसकेको छ। अनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो च्यानलमा एकदमै धेरै welcome गर्न चाहन्छु। मेरो नाम चाहिँ दुर्गा लिम्बू हो। अनि सबैजनालाई हाई भन्न चाहन्छु। आज चाहिँ मेरो खासमा छुट्टीको दिन हो नि त। अनि म्यामहरूको चाहिँ मन्थली मन्थली उयो के भन्छ काम हुन्छ क्या बाहिर। सो अब चाहिँ मेरो घाममा काम गर्ने दिन आयो। सो आज चाहिँ मेरो छुट्टी हो, तर पनि काममा जानुपर्ने छ होइन। मलाई कस्तो रेस्ट गर्नु मन लाग्यो। काम गरेर गरेर यसपालि त फेरि हप्तामा, यो हप्तामा त फेरि कति धेरै मान्छे भयो क्या। 24 घन्टा उभिएर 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 म थाकेँ हिजो लास्टै भयो। हामी चाहिँ उतै सुत्नुपर्ने हुन्छ नि त। आज गएर चाहिँ त्यो सामानहरू मिलाएर हल्का हल्का बिक्री हुन्छ अनि गाडीमै सुत्नुपर्छ। अनि त्यसको भोलिपल्ट चाहिँ हाम्रो व्यापार हुन्छ। म चाहिँ यहाँ मेरो सिरकहरू अनि मेरो सिरानीहरू भर्खर उठेर अब यो चाहिँ म प्याक गर्छु। फ्रेस सेस भएर तल जान्छु। मलाई चाहिँ म्यामले 12 बजे नै उठायो भनेको थियो, समथिङ 12 साढे त्यस्तै भइसक्यो। मलाई उठ्नै मन थिएन खासमा। छुट्टीको दिन रेस्ट गर्नुपर्ने, तर काममा जानुपर्छ होइन। सो गाइज, म चाहिँ अब फ्रेस भएर आउँछु है त। म चाहिँ फ्रेस भएर आइसकेँ, ब्रस पनि गरेँ। म चाहिँ यो ब्रस फेस वास उतै लानुपर्ने हुन्छ, सनस्क्रिनहरू सबै उतै गाडीमै सुत्नुपर्ने हुन्छ। अनि उता त कस्तो मलाई झ्याउ लाग्छ, पिरियड पनि भइरहेछ। उता के गर्नु, म टोइलेटमा चाहिँ यस्तो गर्नु यसो कति लाख मान्छेले दिसा पिसा गऱ्यो। कस्तो गर्नु। यो चाहिँ मेरो काममा जाने ब्याग हो। काममा चाहिँ म जहिले यही लान्छु नि त। पर्फ्युम पनि रहेछ, लिपस्टिक पनि रहेछ, पैसा पनि रहेछ। झुक्केन यहाँ 100 युरो हो नि हो होइन, म त कति खुसी हुन्थ्यो होला। यहाँ मेरो सामान चाहिँ एकछिन यसलाई पनि प्याक गर्नुपर्ने हुन्छ। यसलाई प्याक गर्छु, राति सुत्ने बेलामा यो लाउँछु भ्यासलिन हो। त्यति नै गरिकन रेडी हुनुपर्ने हुन्छ नि त। अनि यहाँ यो सामान चाहिँ मैले प्याक गरिसकेँ। अनि त्यसपछि यो यिनीहरू प्याक गर्नुपर्ने हुन्छ। ल है, म चाहिँ रेडी भएँ। यो हो मेरो रेडी भएको। यसको चाहिँ यहाँ माथिको छ। अहिले चाहिँ घाम लागिरहेको छ नि त, गर्मी हुन्छ, अनि त्यसैले नलगाएको। यो टी सर्ट लगाएको, भरे राति चाहिँ जाडो हुन्छ नि त, अनि भरे राति चाहिँ लाउने। गाइज मेरो हेर्नु, मेरो सुज हेर्नु, न्यु ब्यालेन्सको सुज। अब काम गर्दा जाँदा लाउनु गर्दा काम गर्नु जाँदाखेरि लाउने सुज छैन, अनि यही बरु यही सुज लगाइदिउँ न त भनेर लगाइदिएको। काममा गर्नु जाँदाखेरि लाउँछु। बाहिर फेरि यस्तो फोहोर हुन्छ नि त, त्यहाँ त फेरि ढुङ्गै ढुङ्गा छ यस्तो। म त त्यहाँ त सबैभन्दा मलाई नराम्रो लाग्ने ठाउँ हो क्या। बरु अरू ठाउँ चाहिँ अलिक मलाई राम्रो लाग्छ। त्यहाँ सक्स लाउँदैछु। आजभोलि चाहिँ धेरै खाइँदैछ कि, मासुहरू पनि खाइँदैछ, पेट पनि लाग्दैछ। मेरो अस्तिको दिन र हिजो चाहिँ लास्टै काम भयो क्या। मैले कति घन्टा उभिएर काम गरेँ, 6 7 8 9 10 11 12 1 2 3 4 भनेपछि 9 10 घन्टा, 10 घन्टा मैले उभिएर मात्रै काम गरेको हिजो र अस्तिको दिन। अनि फेरि त्यति बेलै पिरियड भइरहेको थियो क्या। अनि ओभरै म त हिजो कस्तो कामै गर्नु नसकेर यस्तो बसेर उता ड्रिङ्क्सहरू लगिदिन्छु अनि आउँदै बस्दै काम गर्नु नसकेर। अहिले त के भएको, पहिला डेङ्गु नलाग्दाखेरि चाहिँ मलाई यो गाडीहरूले केही गर्दैन थियो, केही हुँदैन थियो होइन। अहिले चाहिँ म त्यो डेङ्गु लागेपछि चाहिँ एकदमै धेरै कमजोर भएर होला कि मैले त अब गाडीमा जानुपर्छ है भन्नु बित्तिकै कस्तो क्या टाउको दुखेर आउँछ क्या। मैले सुज पनि लगाइसकेँ। अब यो हुन्छ, यो प्याक गर्छु, यो उता भरे जाडो हुँदाखेरि लाउने। अनि यो चाहिँ मेरो पर गाडीमै सुत्ने हो, सुत्ने सामान हो भन्दा पनि सिरानी छ, ब्ल्याङ्केट छ। अनि त्यसपछि यो ब्याग, यो ब्याग लान्छु। मैले यहाँ सामान रेडी गरिसकेँ। यसमा जस्ट सनस्क्रिन मात्रै लाउनु बाँकी छ, त्यो चाहिँ सब अहिले लाएर म गर्छु, रेडी गर्छु। अनि त्यसपछि यहाँ अब बेडहरू मिलाउनु पर्ने हुन्छ नि त। मलाई यो बेड नमिलाइराख्ने मलाई ओभरै मन पर्दैन क्या। म उठ्नु बित्तिकै बेड त म मिलाइहाल्छु।
मनै पर्दैन क्या त्यो बेड फलाङ फुलुङ गरेर राखेको मनै पर्दैन। हस्बेन्डले चाहिँ जहिले बेडहरू मिलाउनु अल्छी गर्नुहुन्छ, बुढा मिलाउनु न, त्यो मिलाएर राख्नु न भन्नु भने एकछिन न भन्नुहुन्छ। मिस you पुक्कुले, मेरो बुढाको धेरै धेरै याद आइरहेको छ है। मेरो बुढाले के भन्छ, मेरो हस्बेन्डले के भन्नुहुन्छ, यहाँ त भिडियोमा मेरो नामै ल्याउँदैन हौ भन्नुहुँदै थियो। हजुरको नाम ल्याएको एकदमै धेरै मिस गरिरहेको छु, काममा जान आँटेको छु होइन। तपाईँको बुढी हल्का बिरामी पनि छ, काम पनि गर्नै पर्छ, के गर्नु होइन। तपाईँ भइदिएको भए त कति सजिलो हुन्थ्यो होला है। ठिकै छ त, म यहाँ बेडसिट मिलाउँछु अनि आउँछु है गाइज। गाइज मैले चाहिँ बेडसिट पनि मिलाइसकेँ। उफ, राम्रो पनि कहाँ मिलाउँछु र म पनि त्यही ढ्याङको मुला त हो। ल मिलाएँ मैले बेडसिट। अब त्यसपछि म यहाँ घडी लाउँछु एकछिन त क्यामेरा यहाँ। सो म चाहिँ अब घडी लगाएँ, उल्टो सुल्टो घडी पनि के हो के हो गाह्रो छ। घडी लाउँछु, त्यसपछि पर्फ्युम चिक चिक हानिदिन्छु। ए
Bravo. A gdje čaršaf što ide na sto, sine? Čaršaf što idemo na sto gdje hrana ide, gdje? Ne onaj prljav dole, ima li gdje ono bilo što je napolje? Jučer što
तयारी भयो भन्दै आइरहेको थियो। ए सनस्क्रिन लाउनै बाँकी छ। किन भमिटिङ हुन्छ थाहा छ? यिनीहरूको यो गाडी कस्तो गनाउँछ अनि त्यहीभित्र चुरोट खाइदिन्छ, यस्तो गनाउँछ। म त कस्तो रिस उठ्छ। चुरोट नखान भन्दा पनि खाइरहेको छ, तानिरहेको छ, यस्तो गनाउँछ। अनि म त छेउमा जानु पनि गनाउँछ क्या, चुरोटै चुरोट। यति नै। अनि एकछिन हल्का कोरिदिउँ न है कपाल पनि। म चाहिँ एकछिन अब यो रेडी भएर चाहिँ हस्बेन्डलाई कल गर्छु। एकछिन बोल्नु पऱ्यो नि त हस्बेन्डसँग, टाइम दिनु पऱ्यो बुढालाई पनि। फुलिरहेछ यहाँ, पिम्पल आएको यहाँ छ, यहाँ छ, यतो रेडी भएँ। सो फाइनली गाइज म चाहिँ रेडी भइसकेँ। अनि त्यसपछि कस्तो ठुलो छ है, यो चाहिँ ठुलो साइजको भयो। पहिला पहिला कति 5000, 6000, 7000सम्म थियो, त्यति बेलासम्म केही हुँदैन थियो। अहिले 4-5 हजार हुँदा पनि स्टोरेज फुल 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 भन्ने हुने गर्छ। गाइज मेरो ढाड चाहिँ अलिक यस्तो छ कि कस्तो कुम्लो देखिन्छ क्या, यस्तो गरेर हिँड्नु पर्छ। यसमा म सनस्क्रिन लाउँछु, यो लाउँछु, अनि त्यसपछि पर्दैन केही पनि। त छ गाइज मेरो यो थाहा छ तपाईँलाई, यो 6 दिनको टिप्स है। 50, 60, 70, 80, 90, 100, 20, 30, 40, 50, 55, 155, 6 दिनको टिप्स सुई हुनुपर्छ त होइन, कसैले पनि चोर्दैन। गाइज मेरो चाहिँ अस्ति पैसा चोर भएको थियो नि त, पहिला फर्स्ट टाइममा आउँदाखेरि 200-300 कति चोरी भएको थियो क्या माथिल्लो रुममा बस्दा चाहिँ। त्यो मान्छेले चाहिँ मेरो त्यो भन्छ टोइलेटको चाबी र मेरो कोठाको चाबी चाहिँ एउटै रहेछ। अनि उसले चाहिँ खोल्दै कहिलेकाहीँ 20 युरो कहिलेकाहीँ 30 युरो निकाल्दो रहेछ क्या। अनि एक दिन चाहिँ मैले 70 कि कति युरो चाहिँ यस्तो ब्ल्याङ्केट मुनि राखेको थिएँ नि त। अनि भरे काम गरेर माथि गएर आउँछु त आमामामामा मेरो ब्ल्याङ्केटहरू लसङ पसङ, अनि मेरो लुगाहरू हुन्छ नि यस्तो बिगारेको क्या, त्यो दराजको लुगाहरू सबै। अनि त्यसपछि चाहिँ मैले पैसा उयो गर्नु थालेको, सेभ गर्नु थालेको भन्दा पनि लुकाउनु थालेको। यहाँ चाहिँ कति पनि छैन होला सायद, 10 युरो समथिङ त्यस्तै छ। मलाई म गाडीमा हिँड्दाखेरि खान्छु नि त। यो चाहिँ मेरो हस्बेन्डले किनेर पठाइदिनु भएको नेपालबाट। मेरो हस्बेन्डले चाहिँ सानो सानो कुराहरू पनि एकदमै धेरै केयर गर्नुहुन्छ क्या। So caring husband, so I am so lucky. म चाहिँ एकदम धेरै लक्की ठान्छु कि मेरो हस्बेन्ड यति धेरै केयरिङ हुनुहुन्छ। सो अनि हजुरहरू पनि विदेशमा हुनुहुन्छ, सुनहरू यस्तो यस्तो लाएर हिँड्नुहुन्छ भने चाहिँ अलिक होसियारै रहनुहोस् होइन। तपाईँहरूको कोठाहरू अलिक मजाले चाबीहरू लाउनुहोस्। अनि चाबी लाए पनि काम छैन, मेरो पनि चाबी त लगाएको होइन। अनि आफ्नै साथमा राख्नुहोस् जेसुकै भए पनि। मेरो चाहिँ यो यसको सेट हो, भरे जाडो हुन्छ, क्याप लान्छु।
गाइस, म चाहिँ रेडी भएर अब तल झर्नुपर्ने हुन्छ। ब्ल्याङ्केटहरू पनि बोकेर लानुपर्ने हुन्छ क्या मैले नै। अनि उसको पनि, ओ my God, charger बिर्सेको यार। चार्जर बिर्सेपछि म भ्लग कसरी बनाउने होइन, त्यो कुरा त मैले सोच्नु पर्यो। अनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया, अनि अहिलेसम्म माया गरिदिइराख्नु भएको छ होइन, धेरै धेरै धन्यवाद हजुरहरूलाई। चार्जर पनि यहाँ लाउनु पर्ने हुन्छ। यो म्यामको छोरी कति साह्रो अल्छी नि क्या, छ्या, लुगा पनि उठाउँदैन यार, सुकाएको लुगा पनि उठाउनु सक्दैन मेकुरी, कम्ती रिस उठ्दैन। भिडियो गर्छु, तल पुगेर चाहिँ म भिडियो गर्छु है। Bye bye. म यहाँ चाबीहरू लाउनु पर्ने हुन्छ, अनि त्यहाँ त्यत्रो धेरै सामान बोक्नुपर्ने हुन्छ नि त। So okay, bye guys. यही हो गाडी गनाउने भनेको। इस, यहाँ छ हाम्रो सुत्ने सामानहरू सबै रेडी गरिसकेको छ। त्यसपछि यहाँ चाहिँ हामी बस्नुपर्छ। सो गाइस, हामी चाहिँ अब जानलाई रेडी भएको। मैले चाहिँ त्यस्तो केहीहरू खाइनँ, सलादहरू खाएँ। अनि त्यसपछि यहाँ छेरेबित्ता भन्ने बोकिरहेको छु, भरे त पानीमा घोलेर खान्छु। सो सलाद खाएँ कि फेरि अनि भरे भोक लाग्छ नि त, सलादले मात्रै हुँदैन, अनि त्यही भएर। न मेरो भन्नुपर्दा क्यामेरा राख्ने स्ट्यान्डै हुँदैन क्या। मजाले है।
Sad ti Ti pojela dva. Ma ne. Ma nema neko malo.
कहाँबाट अल्छी नै आइपुग्यो, कम्ती अल्छी नै छैन, केही काम गर्दैन। यो सलाद। एक दुई पिस खाँदै वाक्क हुन्छ है। सक्यो गाइस, म हात धुन्छु। सी गाइस, म चाहिँ अब यति खाइसकेँ। अनि मैले चाहिँ यहाँ सामानहरू रेडी गर्नुपर्ने थियो नि त। अनि यहाँको त्यो आइबर हुन्छ केचप, मायोनेज, केचप भनेको चाहिँ त्यो उनीहरूले ब्रेडमा हालेर खान्छ क्या। अनि त्यो सामानहरू सबै रेडी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँ गाडीमा लाउनु पर्ने हुन्छ। अनि त्यसपछि हामी जानेछौँ। म तपाईँहरूलाई देखाउनेछु के के गर्छु, के के गर्दिनँ। म चाहिँ अर्कै गाडीमा जानु पर्यो, यहाँ यसमा जानु पर्यो। ठिकै भयो। Idemo, idemo. So हामी चाहिँ अब रेडी भयौँ। म चाहिँ गाडीमा खाँदै खाँदै हिँड्नुपर्छ नि त। घाम कस्तो लागिरहेको छ यार। सानो गाडी भएछ कि ढोकै बन्द गर्नु मानेछ। Ja sam ne pala. Filipin भन्दैछ।
Koliko je dugo?
Ja,
Da, naučila je.
Dobro
Odakle ste vi? Mhm. A gdje idete u isto banka Radite tamo?
Da. Ma jok da.
Ne? Lijep, lijep.
Lijepo je, ja.
Chips खाँदै हुनु।
Druga legenda.
Hoćete vi chips?
Neću.
Ja jedva čekam da ja radim doći.
हामी चाहिँ अब 40 मिनट गाडीमा हिँड्नुपर्छ, अनि मात्रै पुगिन्छ काम गर्ने ठाउँमा। म्यामहरू चाहिँ अगाडि नै जानुभयो। Thank God त्यो गाडीमा आउनु परेन म। त्यसमा त मलाई बर गनाउँछ क्या, बर गनाउँछ अघि।
Ta mama i dođeš u
त्यो गाडी, त्यो ठुलो गाडी देख्नु बित्तिकै मलाई Vomit आउनु खोज्छ क्या।
Voli ja.
यस्तो सानो गाडीमा त केही पनि हुँदैन, सफा हुन्छ नि त।
Brdo jesu.
So guys, यस्तो छ है क्रोएसिया चाहिँ। यसरी नै।
Bolje što ne zna njemački, jer sam ponosan što ne zna i da je to tako ispravno.
यस्तो छ क्रोएसिया। यहाँ चाहिँ फुलहरू फुल्दैछ अहिले भनौँ न। म मोबाइल पनि धेरै हेर्नु हुँदैन क्या गाडीमा।
Jesmo sunce upalilo.
So guys, म चाहिँ यहाँबाट अब
Ga plaći.
Ne.
Ja se ti to vidi. Eno je. A, mama moja.
मासु खाएको सबै निस्क्यो।
Biće tebi beniske pecka pecka. A te krv.
Mogu ja pijem voda?
Pije voda, ja. Eno ga. O, mama moja.
Znači, sad si dobra.
Ne. Gle. Ko sam meso, oprosti.
Sad si dobra, što?
Dobro, aj sine.
Šta dobro? Nije dobro.
Može samo.
Ne može ona sebe razumjeti jer je najveća bojazan moje žene, moje i ostale je tu ovdje bićarenje naše. Što je njima problem? Ona tamo ima tebe za sebe,
सबै खानेकुरा निस्क्यो। निस्ता निस्ता सबै खानेकुरा निकालेँ मैले।
ti radiš.
गाइज आइपुग्यो है। यही हो ठाउँ भनेको। त्यो अघि खाएको थिएँ नि सब झिकेँ। फर्स्टमा चिप्स निस्क्यो, त्यसपछि सुँगुरको मासु, त्यसपछि सलाद निस्क्यो, सब निकालेँ। भमिट आउनु खोजी लागिरहेछ। तर यिनीहरूलाई कस्तो, मैले त्यस्तो भमिट गरिरहेको छु, वा वा गर्दै निकालिरहेको छु यति यति, यिनीहरूलाई के नभएको क्या। अझै मलाई हेल्प गरिरहेछ।
Lake u pazaru, džabe.
मेरो म्यामहरू काम गर्दैछ यहाँ अङ्कल। म चाहिँ यहाँ लु प्याज केलाउँदैछु है गाइज। गाइज म चाहिँ यहाँ अङ्कलले के भन्छ ओखर जस्तै फुटाएर दिनु हुँदैन, खाँदैछु है। अघि सब निस्को सब, मलाई कस्तो सुत्नु मन लागिरहेको छ यार। प्याज पनि केलाइसकेँ। यहाँको बजार चाहिँ यस्तो हुन्छ, यहाँ सबै हुन्छ क्या, सबै बेच्छ। गरिसक्यौँ। आज चाहिँ के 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 बेच्छौँ, मासुहरू, चिसोहरू, लुगाहरू सबै बेच्छ यहाँ, साइकलहरू जे भन। अब प्याज काट्छु।
Koliko su mali, koliko su veliki?
Eto nas mi radimo ćevape.
Ćevape, ćevape, uživo, uživo, ćevape, idem ja. Daj moj telefon, TikTok.
उहाँ चाहिँ मेरो मामी हो। Gledaj, gledaj.
Ćevape, ćevape.
Makni glavu.
Makni glavu, makni. Pijem rakija, Durga!
Guys, म चाहिँ यसो यहाँ बनाउनु।
Pijem rakija, pokažu ne ćevape.
Pijem rakiju.
Eto ćevapčići.
Ali to je onaj mali ćevap, jel?
Mali je, Banja Lučki. So guys, म चाहिँ यहाँ अहिले मान्छेहरू काम बाम सकेर मान्छेहरू यत्तिकै हुन्छ, यस्तो हुन्छ, यस्तो ठाउँमा काम गर्नुपर्छ। गर्मी महिनामा चाहिँ घाम यहाँ हुन्छ। यता यहाँ चेपाप बनाउँदैछ। म चाहिँ यहाँ काम गर्दै, मलाई चाहिँ लास्ट चाहिँ अघि भमिट भयो, अहिले केही खानै मन लागेको छैन यहाँ।
Jer tamo nema ništa. Ti je problem. Ja ću tebi pa šta reći, onaj,
guys, अब चाहिँ काम सक्न आँट्यो, मान्छेहरू त्यहाँ छ।
A nisi bila tu, Roju.
Ovaj, prošli desetu, daj žuju, ožujsko pivo.
ओ दिसी Koliko?
Jedno, onaj,
ओजुसको पिबो अरे हो। गाइस, मेरो काम चाहिँ यस्तै छ है। मलाई चाहिँ मासु खानु मन लागेको छैन। अघि मासु सबै निकालेर
a meni kad puše, znaš koliko sam
To ću već tebi još gore nego sutra
सबै निकालेँ। कस्तो सम्झी त्यो मैले अगाडि खाएको थिएँ नि, सब निकालेँ। हेर्नुहोस् है गाइस, पैसा पैसा कति छ, कति छ क्रोएसियामा, पैसा कति छ, पैसा कति छ। मासु नखाने कि त्यही भएर यहाँ स्याउ मात्रै खाएर सुत्नु। Eto za mene.
To je to, jel?
Da, eto. Malo kiselo je. Ovaj.
दाइ म भाइ dva komada। यो पनि खाने क्या म। कल गर्दै हुनुहुन्छ, म चाहिँ अब गएको। आज चाहिँ म स्याउ मात्रै खाएर सुत्छु। यहाँ यस्तो छ है गाइज, कसम होला लाइफमा मैले त्यस्तो खालको बमिट चाहिँ अहिलेसम्म गरेको थिइनँ यार। सामानहरू सबै यो चाहिँ सफा गर्नुपर्ने हुन्छ नि त, तेलै तेल छ सबै, यो सबै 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 सफा गर्नुपर्ने हुन्छ। सो गाइज, म चाहिँ अहिले सबै सफा गरेर फेरि पनि आउनेछु तपाईँहरूको दुर्गा। अब चाहिँ म स्याउ खाँदैछु। Jel gleda meni, a? Jel vidi mene?
Vidi, vidi.
I tebi isto vidi.
Da, lijepo si. Joj.
अङ्कलले मलाई 5 युरो दिनुभयो।
Muš. Dobro.
5 युरो दिनुभयो, 700 रुपियाँ छोडेर गइदिनु भयो नेपालको। यस्तो यहाँ सुत्नु पर्ने prelevo.
Stavi slobodno noge na mene, evo, mi to leđa moji.
Good night guys.
A?
Good morning साथीहरू। म चाहिँ उठेँ, म्यामलाई कफी बनाइदिनु पर्ने अरे। यस्तो हावा चलिरहेछ। उफ। यसलाई निकाल्न पर्छ, सबै हावाले उयो गर्यो। म कसरी काम गर्छु। Ti tako pokupio ovo? Jebem ti
Njega nema ići njega.
Može, eto. Hvala sam voda je. Guys, यस्तो जाडो छ होइन, हावा यस्तो चलिरहेछ क्या। जाडोमा खान्छ नि त जिउ तातो बनाउनुलाई। म चाहिँ के खाम भइरहेछ। Guys, यो चाहिँ हाम्रो टेबल, यो टोइलेट, त्यसपछि त्यहाँ छ सामान, रक्सीहरू मिलायो। अब त्यहाँनिर खानेकुराहरू मिलाउनु बाँकी छ। यो चाहिँ हाम्रो पानी यहाँ छ। मेरो म्याम चाहिँ कफी खाँदै हुनुहुन्छ। हाँस्छ। यहाँ छ। म चाहिँ कफी खान आँटेको। मलाई रातभरि बमिट आउनु खोजेर के भयो के भयो, हिजोको त्यो सम्झिँदा सम्झिँदा क्या।
Kad će kiša?
Možda kasnije.
U 10 kažu.
Dobar dan. Jutro. Travač.
Da.
Izvolite. 3 eura. काम गर्ने मान्छेको नखाने टुङ्गो हुन्छ, नसुत्ने रातभरि। म त क्या जाडो भएर होइन, खुट्टा जाडो भएर ठगिएर क्या सुत्नै नसकेको। मेरो हस्बेन्डलाई हटप्याक चाहिँ लैजाऊ भन्दै हुन्थ्यो नि त, लिएर आएको भए हुन्थ्यो, मै बाठी भएर जाडो हुँदैन हौ भनेर ल्याइनँ क्या। अनि रातभरि खुट्टा चिसो हुँदा त मैले त बुढाले भनेको मान्नुपर्ने थिएछ भनेर याद आएको थियो। हाम्रो म्याम चाहिँ रातभरि भुँडी दुख्यो भनेर टोइलेट गएको गएको गर्दैछु। 3 घन्टा सुतेँ, अनि त्यसपछि एकछिनमा कति 1 घन्टा जस्तो सुत्यो होला। निन्द्रै नलाग्ने क्या, यता पल्टिन्छु ढाड दुख्छ, यत्रो सानो ठाउँमा सुतेँ। अनि म यो स्याउ खाएर दिन बिताउँछु। हिजो मासुले त्यो मलाई हेरेरै मलाई खानु मन छैन कस्तो। यस्तो मौसम चाहिँ मलाई राम्रो लाग्छ क्या। गर्मी महिनामा चाहिँ कति धेरै घाम लाग्छ। गाजलु तिम्रा आँखा लजालु। मेरो म्याम चाहिँ हुनुहुन्छ। I love you. मलाई माया गर्। Snimam YouTube. Možda oba sakrima. Ne treba.
Oj, evo to sam ja trenerku, aua.
Jel malo bolje da obučiš ovo? Toplo. Čekaj da jedna slikam ono. हाम्रो चाहिँ एउटै लुगा छ नि त, म्यामको पनि एउटै, मेरो पनि एउटै। लाखौँ मान्छे हुन्छ, लाखौँ। हाम्रो म्याम पिचको मात्र भन्दै रिसाउनुहुन्छ। काम गर्नु गाह्रो छ गाइस। सो हाम्रो चाहिँ पानी कस्तो पानी पर्ला पर्ला जस्तो भयो क्या। म्याम रिसाउँदै हुनुहुन्छ, पिचको मातेर पिचको मातेर भन्ने भन्ने हुन्छ। पिचको मातेर भनेको चाहिँ फटा हो नि त। अनि रिसाउँदै पिचको मातेर पिचको मातेर भन्ने भने छ। अब हाम्रो नेपालीबाट यसलाई ट्रान्सलेट गरौँ भने फटा बोल्नु भन्छ होला होइन। मसँग पनि रिसाउँछ नि त फेरि, कस्तो गर्नु, सबैको बोसहरू त्यस्तै हो क्या। व्यापार भएन भने काम गर्नेसँग रिसाउँछ, त्यही हो, गाह्रो छ। जसो तसो गरेर भने पनि काम चाहिँ घन्टा चाहिँ पुरा गर्नु पऱ्यो नि त होइन। यसरी झार टिपेर भए पनि, फोहोर टिपेर भए पनि। हाम्रो बिक्री भएको चाहिँ हिजो यो एउटा गाई। मलाई लाग्छ काम हुँदैन जस्तो छ, घर फर्किनु पर्ला जस्तो छ। म चाहिँ यहाँ बस्छु। हातहरू ठिरिरहेछ। कस्तो गाडी हल्लाइरहेछ हौ हावाले, बाफ्रे, गाडी नै हल्लाइरहेछ। आज सबैको व्यापार नहुने पर्यो। आजभन्दा हिजो पो भिड थियो हौ। पहिला पानी नपर्दा चाहिँ हिजो चाहिँ थोरै थोरै हुनुपर्ने, खासै मान्छे हुन्थेन, तर हिजो चाहिँ भिड थियो। सबैले हेर्छ नि त, आज पानी आउँछ भनेर गुगलमा हेर्छ, सर्च गर्छ, हेर्छ, अनि त्यही भएर पनि होला हौ सायद। Šta rekao?
Slaba, kaže, ovdje je struja.
ए। यसपालि चाहिँ पानी पर्न आँटेछ, हावा चलिरहेछ यहाँ, बाल्न दिँदैन आगो। म्याम रिसा रिसै छ, गाह्रो छ। कस्तो हिजो हाजिमाला खानै बिर्सेछु यार, ब्यागमा चाहिँ लाएर ल्याएँ। यो गाडी कस्तो बनाउँछ क्या त? जे आउँछ मजाले पचाउँछ, पच्छ नि त। जाने घर।
Guys, हामी चाहिँ जानेछौँ यता। यहाँ अमेरिकन बाजे आउनुभएको छ।
Ja krenem
मलाई जिस्काउनु हुँदैछ यहाँ बिहे गर्छौ भनेर, किनकि म अलरेडी बिहे गरिसकेको छु, गर्दिनँ। रक्सी खाँदैछ है। खतरा।
Thank you.
Welcome, welcome.
Dunja, šta, idemo?
Idemo, ne. Čekaj, evo da šta je. को आज चाहिँ म बन्द गर्दिनँ भनेको।
Opet TikTok, jebem mu TikTok. Opet mene.
Imam tebe svaka. पानी पऱ्यो, पानी गएको अब। सो गाइस, आजको मेरो दिनहरू चाहिँ यसरी नै भयो। टिप्स चाहिँ मैले 20 युरो समथिङ, 30 युरो समथिङ त्यस्तै पाएँ। अब भएको त 3-4 हजार नेपाली भए पनि ठिकै छ त। Šta ti zaboraviš?
Ako neću zaboraviti to auta.
भुलिसकेछ यार, कहाँ पार्क गर मान्छेले। म घरमा गएर एकछिन बसेर खानासाना पकाएर टक्कसँगले सुतिन्छ। यो हाम्रो गाडी चाहिँ।
Šta je, još TikTok? Još se na TikTok.
हामी See you later. See you later, Sinan.
Šta see you later?
Znači, to je, vidimo kasnije.
Vidimo se kasnije. See you later.
Je.
See you later. See you later.
Finally guys, आइपुगेँ घर। ए, dođi unutra. गाडी एउटा कस्टमर छ क्या भित्र। गाइज, म चाहिँ भर्खरै आएर कस्तो बोल्नु पनि मन लागेको छैन क्या। आएर खाना पकाएँ, बैगुन आलु तरकारीको तरकारी पकाएँ, अनि त्यसपछि भात पकाएँ, अनि त्यसपछि दाल पकाएँ, अनि खाएँ, टन्न खाएँ। अझै नि कस्तो कमजोर जस्तो भइरहेछ। कस्तो कोठामा छिर्नु साथ कस्तो भोमिट आउनु आउनु खोज्छ क्या। म यत्तिकै बिरामी हुन्छु ल भन्ने मलाई टेन्सन लागिरहेछ क्या। सो गाइज, मैले चाहिँ 2 दिनको भ्लग आजै अपलोड गरेँ, मतलब 2 दिनको भ्लग एकैचोटि अपलोड गरेको। सो मेरो टिप्स चाहिँ नेपाली 4000 समथिङ त्यस्तै भएको छ। सो त्यति भए पनि ठिकै छ, यता क्याफेमा भएको भए त्यति पनि हुँदैन थियो। अनि अब चाहिँ म एकचोटि एकछिन फ्रेस भएर, फ्रेस भन्दा पनि मुखसुख धोएर अनि खुट्टा धोएर सुत्छु, आराम गर्छु। अनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै माया सम्झना and thank you for watching. अन्तिममा लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। हेर्नु कस्तो काली भएको छु यार। Bye bye.